दीपज्योतिर्नमोस्तुते।
धन्यवाद। दीप प्रज्वलनबाट प्रकाश पारिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आवृत्तिमा पनि विमलाजीलाई अनुरोध गर्दछु। र अब म आदरणीय श्रद्धेय गुरुदेवलाई आजको यस स्वाध्यायलाई अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। ओम हजुर गुरुदेव, स्वागत छ हजुरलाई।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धाः बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अरहं नित्यधजैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमात्माको कृतज्ञ छु, कृतज्ञता व्यक्त गर्दछु। इष्टकुल देवतामा नमन। आफ्ना पूज्य गुरुदेवहरूमा सादर प्रणाम गर्दछु, स्मरण गर्दछु। यस्तै माता पिताजीका चरण कमलमा प्रणाम छ, उहाँलाई स्मरण गर्दछु। यो अध्यात्म संस्कार अन्तर्गत योग चौतारीमा आयोजित यस कार्यक्रमका व्यवस्थापकजी, सारा टिम र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दै नमन गर्दछु। ओम। आजकी कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय रन्नताजी र शनिवासरीय सम्पूर्ण टिमलाई दीप प्रज्वलन गर्नुहुने लगायत सबैलाई पनि हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, श्रीमद् भगवद् गीतामा हाम्रो 13 अध्यायका 13 श्लोकको पूर्णता भइसकेको छ। आज मलाई लाग्छ कि चौधौंमा चर्चा गर्नुपर्ने हो। त चौधौं श्लोकलाई आवृत्ति गरौँ। सर्वेन्द्रिय गुणाभासं
सर्वेन्द्रिय गुणाभासं
सर्वेन्द्रिय गुणाभासं
सर्वेन्द्रिय गुणाभासं
सर्वेन्द्रिय विवर्जितं
सर्वेन्द्रिय विवर्जितं
सर्वेन्द्रिय विवर्जितं
सर्वेन्द्रियविवर्जितम्।
असक्तं सर्वभृच्चैव।
असक्तं सर्वभृच्चैव।
असक्तं सर्वभृच्चैव।
असक्तं सर्वभृच्चैव।
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
सर्वेन्द्रियगुणाभासं सर्वेन्द्रियविवर्जितम्। असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च।
सर्वेन्द्रियगुणाभासं सर्वेन्द्रियविवर्जितम्। असक्तं सर्वभूतैव निर्गुणं गुणभोक्तृ च।
अब अहिलेसम्म जो प्रसंग चलिरहेको छ, क्षेत्र क्षेत्रज्ञ विभाग योग भनेर यो जो प्रसंग चलिरहेको छ, यसमा त्यस ज्ञेय तत्त्वलाई भनियो कि न त सत भनिन्छ न असत, त्यो सत र असत भन्दा परे हो, यस प्रकारले बताइयो। त्यो ज्ञेय तत्त्व निर्गुण निराकार रूपमा वर्णन गरियो। अनि त्यसपछि चाहिँ सगुण निराकार रूपमा पनि वर्णन गरियो कि सबै ठाउँमा छ, सबै ठाउँमा हात गोडावाला, सबै ठाउँमा नेत्रवाला, मुखवाला, सबैतिर कानवाला त्यो परमात्मा छ। उनी संसारलाई, सम्पूर्ण संसारलाई व्याप गरेको छ, उनले व्याप्त गरेर बसेका छन्। यस प्रकारको हामीले स्वाध्याय गरिसक्यौँ। अब यस प्रकारले यो व्याप्त गरेको कि यसलाई के भनिन्छ भने सगुण कुनै न कुनै गुणसहित या कुनै न कुनै आकार सहित त भनियो, तर निराकार रूपमा रहे, सबैमा छन् तर सबैमा हामीले अनुभूत गर्न सके। सगुण निराकारको वर्णन गरेर अबका श्लोकमा त्यस ज्ञेय तत्त्वको यानि कि 14 नम्बरमा, 15 नम्बरमा, 16 नम्बरमा यी तीनवटा श्लोकहरूमा त्यस ज्ञेय तत्त्वको, ज्ञेय तत्त्व परब्रह्म, ठिक छ। ज्ञेय तत्त्व के भयो हाम्रो? परब्रह्म। त्यसैलाई त्यो नै जान्ने योग्य छ। ज्ञेय भन्नाले जान्ने योग्य छ। त्यसको विलक्षणताका बारेमा वर्णन गरियो, त्यसको सर्वव्यापकताका बारेमा वर्णन गरियो, अनि त्यसको सर्वसमर्थताका बारेमा वर्णन गरिन्छ। अब एउटा विलक्षण छ, यानि कि सामान्य लक्षणवाला भएन। विलक्षण भन्नाले के भयो? यो सामान्य लक्षणवाला त्यसभन्दा परे। अनि सर्वव्यापकता, सर्वव्यापकता सबैमा व्याप्त रहेका। अनि तेस्रो शब्द भयो सर्वसमर्थ, जे पनि गर्न सक्ने भए, जे गर्न चाहनुहुन्छ त्यो गर्न समर्थ भए। हाम्रो सामर्थ्य कति हुन्छ? हाम्रो सामर्थ्य सीमित हुन्छ, परमात्माको सामर्थ्य सीमित हुँदैन। त के कस्तो हुन्छ? परमात्माको सामर्थ्य असीमित हुन्छ, असीमित। हाम्रो सीमित र हामी सीमित छौँ, यही देहमा व्याप्त रह्यौँ, बस यो देहभन्दा बाहिर जान सकेन। अनि परमात्मा चाहिँ सारा विश्वलाई व्याप्त गरेर बस्नु भएको छ। त यहाँ श्लोकमा के के भनियो हेर्नुहोस्। अस्तिको दिनमा हामीले एउटा त्यो पनि चर्चा गरेका थियौँ।
बिनु पद चलै सुनै बिनु कान। रामचरित मानसमा छ यो, बालकाण्डको सुरु सुरुमा बिनु पद चलै है। गोडा छैनन् तर सबभन्दा तीव्र गतिले हिँड्दछ। सुनै बिनु काना, कान देखिँदैनन् तर सबैभन्दा बढी सुन्दछ। यस प्रकारको चर्चा हामीले गरिसक्यौँ, यसलाई म अहिले दोहोऱ्याउँदैन है। त यहाँनिर भनियो त्यही भावलाई विचार गर्नुहोला। मेरो भन्न खोजेको के हो भने त्यसै भावलाई विचार गर्दै रहनुहोला। त्यसै भावलाई विचार गर्दै यी कुराहरू सुन्नुभयो भने अझ राम्ररी यहाँहरूले यसलाई बुझ्न सक्नुहुन्छ भन्न खोजेको हो। अब किनकि एक दिन भनेका कुरा सधैँ दोहोऱ्याइराख्यो भने फेरि दिक्क पनि लाग्छ। हुन त जति भन्दै गयो त्यति ज्यादा रस आउँदै गर्छ, तर हामीले के छ अगाडि पनि बढ्नु छ है त। पहिले के भनियो? सर्वेन्द्रिय गुणाभासम, सर्वेन्द्रिय गुणाभासम, सर्व इन्द्रिय गुणाभासम। सर्व भन्नाले सबै, इन्द्रिय भन्नाले इन्द्रियहरूका, गुण भन्नाले त्यसका गुणहरूलाई, अर्थात् इन्द्रियहरूका विषयलाई हैन के गराउने वाला, भादीप्तौ भन्ने हुन्छ है। त दीप्ति गराउने वाला, प्रकाशित गराउने वाला, इन्द्रियहरूका विषयहरूलाई प्रकाशित गराउने वाला, यानि कि उजागर गरिदिने वाला, प्रकट गराइदिने वाला। एक त्यो कस्तो छ अरू? सर्व इन्द्रिय विवर्जितम, इन्द्रियका गुणहरूलाई प्रकाशित गराइदिन्छ। अथवा ऊ परमात्मा कस्ता छन्? आफू पनि इन्द्रियवाला छन्, आफू पनि इन्द्रियका गुणवाला छन् त। यहाँनिर बताइयो होइन, सर्व इन्द्रिय विवर्जितम, यी इन्द्रियका गुणको कुरा छोडिदिनु, इन्द्रियै छैन। यही याद आउला है। बिनु पद चलै त के भनियो? पद छैन, गोडा छैन, तर हिँड्छ। त्यस्तै यहाँ पनि सम्झनुहोस्, सर्व इन्द्रिय विवर्जितम, सारा इन्द्रियहरूले परमात्मा रहित छन्, रहित हुनुहुन्छ। सारा इन्द्रियहरूले रहित भएर पनि सबै जीवका इन्द्रियहरूका विषयलाई प्रकट गरिदिन्छन्, यानि कि प्रकाशित गरिदिन्छन्, यानि कि बताइदिन्छन्। ठिक छ नि त? इन्द्रियका गुण वा विषय भन्नाले त बुझ्नुभयो नि, यो भनिराख्नु त परेन नि, परेन। इन्द्रिय भन्नाले यी नै हाम्रा पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय। त ज्ञानेन्द्रियका मुख्य रूपले विषय मानिए। कानले सुन्नु, आँखाले देख्नु, नाकले सुँघ्नु, छालाले स्पर्श गर्नु, अनि रसनाले रस लिनु। यी नै विषय हुन्, यी नै गुण हुन्। यी गुणहरू प्रकट गराइदिने वाला, यो सुन्ने शक्ति दिने वाला पनि यो त्यही परमात्मा हो भाइ। यो देख्ने शक्ति दिने वाला पनि त्यही परमात्मा हो। अनि जिब्रोमा स्वाद आउने वाला शक्ति दिने, कहिले हामीले सुन्यौँ नि कि यो खाइ त रहेको छु स्वाद आउँदैन भन्छ, हैन? स्वाद आउँदैन। अब यो स्वाद हराउन लाग्यो, बिचरा स्वादका पछि नलाग। स्वादका पछि फसेर माछोले के गर्छ? माछोले आफ्नो देह त्याग गर्नुपर्छ। त्यसैले अब भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते है। गोविन्दम भज, सधैँ सर्वत्र भजको अर्थ के भयो? सबैतिर परमात्मा हुनुहुन्छ, सबैतिर ईश्वर हुनुहुन्छ। मेरा पिता पनि ईश्वर, मेरा पुत्र पनि ईश्वर। उनैको कृपाले म पिताको घरमा जन्मे, उनैको घरमा मेरो घरमा पुत्र यानि कि सन्तति, पिता यानि कि माता पिता, हैन? मेरो माता पिता पनि मेरो इच्छाले त भएन, परमात्माको इच्छाले भयो। अनि मेरा सन्तति चाहे छोरा हुन् छोरी हुन्, जो दिए त परमात्माका कारणले दिए, हालाकि निमित्त भए पनि परमात्माका कारणले यी सन्ततिहरू भए। अब यो पनि छोरा छोरी यी दुवै पूर्व जन्मका मित्र हुन्, मित्र भए सुख देला, सम भए न सुख र दुख। अनि पूर्व जन्मका शत्रु भएपछि यो जन्ममा भुक्तनु होला, के ठुलो कुरा छ, हैन? कोही आफ्ना सन्ततिबाट भोगिरहेका छन्, कोही खुब खुस छन्, कोही चाहिँ सम छन्। यो पहिले भएको प्रारब्धका अनुसारले हामीलाई सन्तति र माता पिताको प्राप्ति हुन्छ। पहिले जन्ममा जस्ता कर्म गरिएका थिए त्यही अनुसारले पुत्र या पुत्री, माता वा पिता, यी माता पिता र सन्तान यो के का कारणले मित्र शत्रु समका हिसाबले प्राप्त हुन्छ। यो सब के हो? यो सब गुणका आभा, यो सब गुणबाट प्रकट गरिदिने हुन्, विषयबाट प्रकट गरिदिने हुन्, इन्द्रियलाई अनुभूति हुनेवाला हो। यो सब अनुभूति गराइदिनेवाला पनि परमात्मा हुनुहुन्छ। सर्व इन्द्रिय गुण आभासन। अच्छा, पहिले के भयो त? सर्वोपरि परम के हुनुभयो? परम परमात्मा हुनुभयो। परम परमात्मा, परमात्मा पछि परमात्माको शक्ति, परमात्माको शक्ति प्रकृति, अनि प्रकृतिको कार्य महत्त्व, महत्त्वको कार्य, महत्त्व भन्नाले बुद्धि, यसको कार्य अहंकार, अहंकारको कार्य पञ्चमहाभूत, पाँच महाभूतबाट फेरि मन, दसैँ इन्द्रियहरू, 10 इन्द्रियहरूको काममा यी पाँच विषयहरू, यो जति पनि यी सबै कुराहरू छन् प्रकृतिभन्दा तल मन, बुद्धि, अहंकार, इन्द्रिय आदि विषय आदि यति त हुन्, ज्यादा किन माथापच्ची गर्नुहुन्छ? परमात्मा, परमात्माको शक्ति जसलाई प्रकृति भनियो त्यसका कार्य यी सबै बाँकी इन्द्रिय आदि पञ्चमहाभूत, 10 इन्द्रिय, त्यसका विषय, अन्तःकरण, यी सब प्रकृतिका कार्य। परमात्मा प्रकृतिभन्दा पनि माथि हुनुहुन्छ। अनि प्रकृतिभन्दा माथि हुनुहुन्छ भने प्रकृतिका विषयहरूभन्दा पनि माथि हुनुहुन्छ। यति कुरा बुझौँ हामी, है त? के बुझ्यौँ हामीले? परमात्मा प्रकृतिभन्दा परे हुनुहुन्छ। जति पनि यो मनादि अन्तःकरण, पञ्चमहाभूत, 10 इन्द्रियहरू र त्यो अनेका पाँच विषयहरू, यी सबै गरेर जति पनि प्रकृतिका कार्य यी देखिन्छन्, यी सबै पनि, यी सबैबाट पनि परमात्मा परे हुनुहुन्छ। किनकि प्रकृतिभन्दा परे हुनुहुन्छ। प्रकृतिभन्दा परे हुनुहुन्छ भनेपछि अनि प्रकृतिका कार्यसँग संलग्न हुने कुरा भएन। बुझ्नुपर्ने कुरा हो, बहुत ध्यान दिनुपर्ने वाला कुरा हो। ठिकै छ। प्रकृतिको कार्य के? यो देखिने वाला सारा संसार जे पनि दृष्टिगोचर हुन्छ सारा प्रकृतिको कार्य हो। बस यति बुझौँ, यसमा सारा दुनियाँ देखियो। यसभन्दा परे परमात्मा। त यो जो प्रकृति, यो जो देखियो, यो सृष्टि, यो प्रकृतिको काम हो, यो प्रकृतिभन्दा पनि परे हुनुहुन्छ परमात्मा। तब यहाँनिर के भनियो? यो इन्द्रियहरू के भए त एकपटक मलाई भनिदिनुहोस् त। इन्द्रियहरू प्रकृतिका कार्य भए। ल यो लेख्नुहोस्, इन्द्रियहरू के भए? प्रकृतिका कार्य भए। परमात्मा प्रकृतिभन्दा परे भएपछि अब व्याख्या गरौँ दोबारा यसको। हेर्नुहोस्, सर्वेन्द्रिय गुणाभासम, सर्व इन्द्रिय गुणाभासम, सबै ती परमात्माले सबै इन्द्रियहरूका विषयहरूलाई प्रकाशित गरिदिनुहुन्छ। ठिक छ।
तर आफू सबै इन्द्रियबाट विवर्जित हुनुहुन्छ, रहित हुनुहुन्छ, किनकि त्यसभन्दा परे हुनुहुन्छ। आयो भाइ समझमा? ल यति सत्यनारायणको कथा सुन्नुहोस्, जति आयो समझमा ठिक छ, बाँकी अझ आउँदै रहला। जो आएन भनेर भन्दिनँ म। यो त परमात्माको कृपा कब हुन्छ, कुन रूपमा हुन्छ, कुन शब्दमा हुन्छ थाहा छैन। हजुरलाई केही कुरा स्मरण भयो, हजुरले केही कुरा बुझ्नुभयो भने हजुरको बुझाइमा पनि ईश्वरको कृपा हुन्छ। ईश्वरको कृपा बिना बुझ्नु पनि हुन्न। अब गुरुहरूले त भनिराख्नुहुन्छ, अब मैले त भनेर पनि बुझ्दिनँ, भनेर पनि बुझ्दिनँ केही। अब कृपा होला नि त, होइन हजुर? कृपा होला। सर्वेन्द्रिय गुणाभासम, सबै इन्द्रियका गुण यानि विषयलाई आभास गराइदिनेवाला, बताइदिनेवाला आफू परमात्मा यी इन्द्रियहरूभन्दा परे हुनुहुन्छ। अनि किन परे हुनुहुन्छ? उहाँलाई यो संसारका विभिन्न विषयहरू, वस्तुहरू, पञ्चमहाभूत रचित अनेक पदार्थहरू या यससँग सम्बन्धित कुराहरूको आवश्यकता नै छैन, उहाँको चाहना नै छैन, किनकि परमात्मा त स्वयं सर्वसमर्थ हुनुहुन्छ। त्यसैले परमात्मा के हुनुहुन्छ? असक्तम, शक्तता रहित हुनुहुन्छ। असक्तम शक्तताले रहित हुनुहुन्छ, आसक्तिले रहित हुनुहुन्छ। त्यही माथि भने जस्तै भगवान परमात्मा सबैको गुणलाई प्रकट गरिदिने वाला तर इन्द्रियहरूभन्दा रहित हुनुहुन्छ। त्यस्तै संसारका सबै वस्तुहरूभन्दा ये सबै विषय आदि गुण आदिहरूमा आसक्ति नभएका परमात्मा यो संसारमा रहेका सबै जीवहरूको सर्वभृच्च एव, फेरि सबैलाई त्यत्तिकै छोडिदिनुहुन्न। म आसक्ति रहित छु होइन, तिमीहरूलाई यो संसारमा चाहियो जीवनका लागि, भरण पोषणका लागि यो सारा कुराहरू चाहियो, त्यो म पुर्याइदिन्छु, चिन्ता नगर। सर्वभृच्च एव, तिमीलाई त चाहियो नि त। भएन भने अब पानी भएन भने, वायु भएन भने, अन्नादि भएनन् भने कसरी बाँच्ला भाइ? चाहे जहाँ रहोस्, यहाँ रहोस्, पृथ्वीको कुनै भाग हुन्छ र? यो त राजनैतिक विभाजन, सामाजिक विभाजन आफ्ना आफ्ना रूपमा गरिएको हो, नभए पृथ्वी त सब एक हो। जहाँ रहे पनि अन्न त चाहियो, जुन रूपमा खाए पनि भोजन त चाहियो, हावापानी त यहाँ पनि चाहियो, विदेश भन्ने ठाउँमा पनि चाहियो, हावापानी जिउन त त्यहाँ पनि त चाहियो, हैन? नेपालमा रहेर, भारतमा रहेर यहाँ मात्रै परमात्माले भरण पोषण गर्ने हुन् र? हिन्दू धर्म मानेर, सनातन धर्म मानेर वा बौद्ध धर्म मानेर, जैन, इस्लाम धर्म या अन्य धर्म मानेर यसमा चाहिँ गरिदिनुहुन्न भन्ने त होइन, सबैलाई गरिदिनुहुन्छ। परमात्माका लागि त वसुधैव कुटुम्बकम। सर्वभृच्चैव, सबैको भरण पोषण गरिदिने वाला परमात्मा हुनुहुन्छ। आफूमा आसक्ति छैन, परमात्मा सबैको भरण पोषण गर्नुहुन्छ। सर्वभृच्चैव, सबैको भरण पोषण गरिदिने वाला हुनुहुन्छ। ठिक छ, यहाँसम्म आयो कुरा। असक्तम यानि कि भगवानको सबै प्राणीहरूमा आफ्नोपन छ, माया छ, प्रेम छ। तर प्रेम छ भन्दैमा हामीले गरेको प्रेम र भगवानले गरेको प्रेमको अन्तर बुझ्नुहोस्। बस यति भए यो असक्तम सर्वभृच्चैव भनेर बुझ्नुहुन्छ। हामीले गरेको प्रेममा हैन, मैले कसैसँग प्रेम गर्छु, मैले आफ्नो मान्छु, हैन, मैले प्रेम गरे, मैले आफ्नो माने, यी मेरा आफ्ना हुन् भन्छु। अनि फेरि अन्यलाई के ठान्छु? यी मैले जसलाई प्रेम गर्छु, माया गर्छु, यिनी त मेरा हुन्, हैन, अन्य चाहिँ अर्का हुन्, पराया हुन् भनेर भन्छु, हैन।
त मेरो मन केमा गयो? जसलाई मैले माया गर्छु, त त्यही मन गएको वाला कुरा के भयो? आसक्ति भयो। भगवानले माया गर्नुहुन्छ, सबै प्राणीहरूलाई आफ्नो मान्नुहुन्छ, प्रेम पनि गर्नुहुन्छ, तर भगवानले आसक्ति राख्नुहुन्न। बस, ठिक छ, यो कुरा बुझियो। प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्न, माया गर्नुहुन्छ, तर आसक्ति राख्नुहुन्न। अब आसक्ति नभएर पनि सारा चर अचर जति पनि जीव हुनुहुन्छ यो संसारमा, जड चेतन जति पनि यहाँ छन्, सानो भन्दा सानो कमिलाको पनि भरण गर्नुहुन्छ। अनि ठुलो भन्दा ठुलो यो जीवमा हामीले देख्ने जति पनि यो संसारका जीवहरू छन्, या भनौँ न हामीहरू सबैमा पुग्दै जाँदा हाम्रो पितामह ब्रह्माजीसम्म पनि सबैको भरण पोषण गर्नेवाला उनै ईश्वर हुन्। या हामीले देख्नेवाला चीटीदेखि हात्तीसँग भनौँ वा जिराफसँग भनौँ या मानिससँग भनौँ, त्यो सबैसम्म उहाँले चाहिँ माया गर्नुहुन्छ, आसक्ति हुन्न, तर सबैको भरण पोषण गर्नुहुन्छ। जति आमा बुवाले भरण पोषण आफ्नो सन्ततिको गर्नुहुन्छ, त्योभन्दा कई गुणा ज्यादा सम्पूर्ण माता पिताजीबाट पनि बाँकी रहेको भरण पोषण परमात्माले गर्नुहुन्छ। ठिक छ, यो आयो कुरा। माया त गर्नुहुन्छ तर आसक्ति छैन, अनि आसक्ति नभएर पनि सबैको भरण पोषण गर्नुहुन्छ। आयो नि कुरा, समझमा आयो बात। निर्गुणम गुणभोक्तृ च, ती परमात्मा सम्पूर्ण गुणहरूबाट रहित भएर पनि गुणभोक्तृ च, सबै गुणहरूका भोक्ता हुनुहुन्छ, हैन? अनि जसरी यहाँ के भनिएको छ भने माता पिता बालकका विभिन्न क्रियाहरूबाट, खेलकुदबाट गरेका चेष्टाहरू देखेर खुसी हुन्छन्। माता पिता सन्ततिले गरेको काम देखेर खुसी हुन्छन्। त्यस्तै परमात्मा पनि भक्तका क्रियाहरूलाई देखेर प्रसन्न हुनुहुन्छ। यानि कि भक्त जब जब पनि जो जो क्रिया गर्नुहुन्छ सबैलाई देखेपछि भगवान पनि प्रसन्न हुनुहुन्छ। यही प्रसन्न हुनु यही भोग हो, यही भोक्ताको स्वरूप हो। हाम्रा क्रियाहरूबाट परमात्मा प्रसन्न रहनुहुन्छ, त्यही गुणहरूको भोक्ता हो। निर्गुणम गुणभोक्तृ च, ठिकै छ। त सर्वत्र वासुदेवः सर्व। या एउटा अर्को सुन्नुहुन्छ, सर्वम खलु इदम ब्रह्म, सबै यो ब्रह्म हो। यो जति चराचर जति पनि देखियो, जति पनि परमात्माको सृष्टि भयो, यो सबै परमात्मा नै हुनुहुन्छ। ठिक छ। निर्गुणम गुणरहित भएर पनि सबै गुणहरूको भोक्ता परमात्मा नै हुनुहुन्छ। ठिक छ, यहाँसम्म पनि आयो। निर्गुणम गुणभोक्तृ च सर्वभृत, मलाई त यो शब्द बडा बढिया लाग्छ, सर्वभृत, सबैको भरण पोषण गर्नेवाला, अशक्त। ठिक छ त। सत्वादि गुणले, निर्गुण भन्नाले अझ निश्चित रहोस्, क्लियर रहोस्, सत्व रज तम यी तिनै गुण भन्दा, यहाँनिर गुण भन्नाले सत्वादि, सत्व रज तमांसी गुणाः तै वर्जितम, हैन, गुणैः वर्जितम, गुणहरूबाट रहित हुनुहुन्छ। तद ज्ञेयम, जान्नुहुन्छ। अब तीनबाट अलग रहेर पनि गुणानाम सत्व रजस्तमसाम, गुणहरूलाई गुणका भोक्ता हुनुहुन्छ। गुणहरूलाई यी तिनै गुणबाट अलग भएर पनि शब्दादिद्वारेण, शब्दादिद्वारा तिनै गुणको भोग गर्नुहुन्छ। ठिक छ।
तिनैको भोग गर्नुहुन्छ। यानि कहीँ आफ्ना भक्तले सुख दुःख के अनुभव गर्यो त्यही भोग परमात्मासम्म पनि पुग्दछ। ठिक छ, अब अगाडि जाउँ। सबै गुणहरूको भोक्ता परमात्मा हुनुहुन्छ। ल पढौँ है त बिमलाजी, अलिकति स्वाध्याय पनि अगाडि अझ गरौँ। बहिरन्तश्च भूतानां,
बहिरन्तश्च भूतानां।
बहिरन्तश्च भूतानां
बहिरन्तश्च भूतानां।
मचरं चरमेव च,
मचरं चरमेव च।
मचरं चरमेव च।
मचरं चरमेव च।
सूक्ष्मत्वात् तदविज्ञेयम्,
सूक्ष्मत्वात् तद्विज्ञेयम्।
सूक्ष्मत्वात् तदविज्ञेयम्।
सूक्ष्मत्वात् तद्विज्ञेयम्।
दूरस्थं चान्तिके च तत्,
दूरस्थं चान्तिके च तत्।
दूरस्थं चान्तिके च तत्।
दूरस्थं चान्तिके च तत्।
बहिरन्तश्च भूतानां अचरं चरमेव च। सूक्ष्मत्वात् तदविज्ञेयं दूरस्थं चान्तिके च तत्।
बहिरन्तश्च भूतानां मचरं चरमेव च। सूक्ष्मत्वात् तद्विज्ञेयं दूरस्थं चान्तिके च तत्।
राम्रो वाचन गर्नुभयो, राम्रो आवृत्ति गर्नुभएको छ, अभ्यास दैनिक गर्नुहुन्छ जस्तो मलाई लाग्यो है, राम्रो गर्नु। फेरि अर्को कुरा यसो पनि छ भाइ, यो शनिबारको दिनमा जो आवृत्तिकर्ता आउनुहुन्छ त्यसो यो अलि अप्ठ्यारो हुँदैन, यी तयार भएर आउँछन्, तयार भएर तपाईँलाई अनि तपाईँका माध्यमले तपाईँका गुरुहरू सबैमा प्रणाम मेरो, जसले पनि सिकाउनुहुन्छ, यो तयार भएर आउँछ। अब कहिले आवृत्ति गर्छु भन्यो है, अनि एक एक लाइनमा अट्क्यो भने यो त लाइभ पनि हुन्छ सबै ठाउँ हैन, अनि सुन्नेवालालाई पनि कस्तो लाग्छ भने दिक्क लाग्छ, कस्तो अभ्यास यो लाइभमा भइरहेछ, जुमको फेसबुकमा लाइभ भइरहेछ भन्ने हुन्छन् है। त्यसैले तयार भएर आउनुहोस्, अलिकति मेहनत गरेर। यसलाई पनि एउटा के भन्छ, राम्रै कार्य गर्न गइरहेको छु, यसमा तयार भएर, जसरी युद्धका लागि तयार भएर जान्छन्। अनि कहाँ बस्नुहुन्छ नवराजजी? तपाईँलाई देखेर बडा प्रसन्न हुँदै हुनुहुन्छ, के सम्बन्ध छ नवराजजीका साथ?
हजुर, उहाँ मेरो श्रीमान हो।
ओहो, त्यसैले त मलाई थाहा थिएन है, मलाई थाहा थिएन। उहाँ त उहाँ बडा भक्त हुनुहुन्छ, ठिक छ, मलाई थाहा छ उहाँको कति जिज्ञासु हुनुहुन्छ, मैले जान्दछु हैन। त्यसैले त एकै घर रहेछ, बहुत पवित्र घर छ हजुरहरूको, भागवत पढिरहनुहुन्छ, मलाई यो पनि जानकारी छ, नित्य अभ्यास गरिराख्नुहुन्छ। ल त्यसो भए बहुत बढिया, बहुत बढिया। रात दिन भक्ति भाव रहिरहोस्। बहिरन्तश्च भूतानां, बहिरन्तश्च भूतानां, बहिः अन्तः च, बहिः अन्तः च, बहिरन्तश्च भूतानां अचरम उता हो है, अलग छ। अब यहाँनिर के भयो? भूतानां बहिः अन्तश्च, ती परमात्मा कहाँ कहाँ हुनुहुन्छ?
यहाँनिर के बताइयो यो श्लोकमा? अघि मैले बताएको थिएँ नि, भगवानको विलक्षणताका बारेमा वर्णन गरिँदैछ, 14 नम्बरमा गरियो। भगवानको सर्वव्यापकताका बारेमा वर्णन गरिँदैछ, यो 15 नम्बरमा गरियो। अनि त्यस्तै सर्वसमर्थताका बारेमा पनि यसैमा वर्णन गरिन्छ, यसलाई पनि श्रवण गर्नुहोला। अब यहाँनिर के आयो विचार? बहिरन्तः, ती परमात्मा कहाँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? भूतानां बहि, प्राणीहरूका बाहिर हुनुहुन्छ। अन्तः च, प्राणीहरूका भित्र पनि हुनुहुन्छ। ल, हाम्रा भित्र को छ? त्यही परमात्मा छ, हैन? सोच्नुहोस् त, हामी किन यहाँ बसेका छौँ? किन यो शरीर हल्लिरहेछ? किन यो बोलिरहेछ भने किनकि परमात्मा भित्र हुनुहुन्छ। त्यसै कारणले हाम्रा बाहिर अरू किन हल्लिरहेछन् या अरू किन घुमिरहेछन्, अरू सारा संसारका क्रियाहरू किन गरिरहेछन्? किनकि उनीहरूमा पनि परमात्मा हुनुहुन्छ। यो भाव मनमा आओस्। म किन छु? किनकि परमात्मा म भित्र हुनुहुन्छ। अरू किन छन्? यो सबै किन देखियो मेरा आँखाका अगाडि? किनकि यसमा पनि परमात्मा हुनुहुन्छ। यसैलाई भनियो बहिरन्तश्च भूतानाम प्राणीनाम भूतानाम। यो ज्ञेय तत्त्व जसलाई जान्न खोजिरहेका छौँ हामी, त्यो तत्त्व कहाँ रहेछ भनेको हामी भित्र रहेछ। अब हामी भित्र आफूभित्र चाहिँ आँखाले हेर्न सकिँदैन भाइ। गजब के छ भने आँखा हामीमा छन् है, आँखा हामीसँगै छ, आफूभित्र रहेको परमात्मालाई आफ्नै आँखाले देख्न सकिँदैन। त्यसैले भनिदियो गीतामा, आफ्नो भित्रको हेर्न सक्दैन भने बाहिरको हेर, अरू दुनियाँ त देखिन्छ। यो पात हल्लिरहेछन्, सानो बिउ लगाएको ठुलो वृक्ष बन्छ, फल दिन्छ, कसले दियो हैन? कसले दियो यो? यो सबै परमात्माले प्रकट गर्नु भएको हो। ठिक छ, प्रकट गर्नु भएको। त्यसैले सबै भित्र उद्भिज रूपमा है, स्वेदज रूपमा, अण्डज रूपमा, जरायुज रूपमा, यी चार भावमा जति पनि हुनुहुन्छ यो सारा सृष्टि, यो बुझ्नु भएको छ हैन? उद्भिज, स्वेदज, अण्डज अनि जरायुज, यसका बारेमा चिन्तन गर्नुहोला। यी चार प्रकारको यो देखिनेवाला यो सृष्टि छ बाहिर, यी चारैमा सारा सृष्टि रमाएको छ, देखिएको छ, यो सारामा पनि परमात्मा हुनुहुन्छ। ठिक छ त? बहिरन्तश्च भूतानां अचरम चरमेव च। अच्छा, बाहिर र भित्रलाई बुझ्नु हो हैन? कहीँनिर गङ्गाजीमा गयो, गङ्गाजीमा आफ्नो यो शरीरलाई लोटा सम्झनुहोस्। के भन्नुहुन्छ? लोटा, गिलास, पात्र, ठिक छ? ठिक छ, लोटा भनेर बुझ्नुभयो। त्यो लोटालाई पानीभित्र हालिदिनुहोस्। अब लोटा त हुनुभयो तपाईँ, हैन? अब पानी कहाँ कहाँ भरियो? भित्र पनि पानी छ, बाहिर पनि पानी छ। बस नदीभित्र डुबेको लोटा, नदीभित्र रहेको गाग्री आफूलाई सम्झनुहोस्। यस्तै यो संसारमा पनि यो परमात्मा रूपी नदी बगिरहेको अनि म बीचमा डुबिरहेको छु, मेरा भित्र पनि त्यही परमात्मा अनि बाहिर पनि त्यही परमात्मा। राम्रो उदाहरण आयो भाइ है। नदीमा लोटा, लोटा आफूलाई सम्झनुहोस्, भित्र र बाहिर पानी पानी। ठिक छ, यो कुरा सम्झनुहोस्। यसलाई बहिरन्तश्च भूतानाम अचरम चरमेव च। अब चरमा पनि उनै हुनुहुन्छ, सबै प्राणीका बाहिर पनि परमात्मा हुनुहुन्छ, भित्र पनि परमात्मा हुनुहुन्छ।
अब जब बाहिर भित्र सब भयो त त्यो पनि त्यही रूपवाला भयो। अब अचरम चरमेव च, अब सबै परमात्मा परमात्मा हुनुहुन्छ, परमात्मा बाहेक कुनै तत्त्व छैन, सबै परमात्मा छन्, चाहे चरमा हो चाहे अचरमा हो, यानि कि चाहे जडमा होस् चाहे चेतनमा होस्। चेतनै मात्रै होइन, चेतनका अब अहल्या, गौतम नारी अहल्या के रूपमा रहिन् भाइ? शिलाको रूपमा रहिन्। भगवानको पाद स्पर्श या पादरज स्पर्श हुने बित्तिकै त जीवन्त भई। ऊ शिला पनि त परमात्माकै कृपा रहेछ, जडमा रहेर पनि जीवन्त अहल्या है। त्यस्तै चरम अचरम एव च, सबै ठाउँमा वासुदेव सर्वम सर्वम खलु इदम ब्रह्म सर्वम खलु। यसैलाई भनियो सद असच्च अहम अहम सदपि अहम असद अपि। ठिक छ। अनि सूक्ष्मत्वात्, सूक्ष्मत्वात् तत् अविज्ञेयम। हेर्नुहोस् त के लेखेको छ, सूक्ष्मत्वात् तत् अविज्ञेयम। परमात्मा अत्यन्त सूक्ष्म भएका कारणले अविज्ञेयम, जान्नमा आउनुहुन्न, जान्न सकिँदैन, किनकि अत्यन्त सूक्ष्म हुनुहुन्छ। यो संसारमा अब कति सूक्ष्म भनेको हाम्रा शरीरभित्र रहेका धेरै तत्त्वहरूलाई हामी आफ्ना जीवन्त आँखाले हेर्न सक्दैनौँ। यो बाहिर रहेका अणुहरूमा, परमाणुहरूमा जे जे तत्त्व रहेका हुन्छन् हामी जीवन्त आँखाले हेर्न सक्दैनौँ। एउटा मसिन हुन्छ, त्यसले हेर्छ। के भन्छ त्यसलाई? माइक्रोस्कोप। त्यही हो कि के अरू हो? यो मुखमा मात्रै हो भनेर यसो टाउको हल्लाइदिनुहोस् न, माइक्रोस्कोप हो। ल त म पनि अझ प्रमाणित हुन्छु कि म गलत बोलिरहेको छैन, नभए तुरन्त सच्याउँछु भाइ, सबै कुरा कहाँ हुन्छ। अब त्यसले माइक्रोस्कोपले हेर्छ नै। अब हाम्रो भित्र सुगर कस्तो छ, अर्को के छ के भने होइन, आजभोलि त चेक गराउनुहुन्छ नि ब्लडमा, एउटा ब्लड निकालेर सब थाइराइड कस्तो छ, अर्को कस्तो छ, त्यो युरिक एसिड के छ, अर्को के। अब त्यो सिधै हल्का खुन निकालेर त्यहीँनिर देखिने भए कम ज्यादा त सबैले हेर्थे, अब किन ल्याबमा जान्थे हैन। तर त्यो मसिनद्वारा हेर्नेवाला जुक्ति निकाले, तर त्यो अति सूक्ष्म एक रक्तका बिन्दु बिन्दुमा कण कणमा हजारौं तरहका त्यो अन्य के के जीवाणु परमाणु खोइ के के देखिन्छन् थाहा छैन, बोल्न आएन, त्यो देखिन्छन् अनेक प्रकारका। भने अब ती देखिँदैनन् खुला आँखाबाट भने खुला, अब यो हावामा कति प्रकारका के अन्य तत्त्वहरू उडिरहेका हुन्छन्, हामी देख्दैनौँ खुला आँखाले भने त्यो परमात्मा त त्यसभन्दा पनि सूक्ष्म छ। ठिक छ त। त्यसैले यहाँनिर भनियो सूक्ष्मत्वात्, सूक्ष्म भएका कारणले तद अविज्ञेयम, त्यसलाई जान्न सकिँदैन, परमात्मालाई समात्न सकिँदैन हैन। नभए हामी समातेर राखिदिन्थ्यौँ, तर भित्र हुनुहुन्छ हामी बुझ्दैनौँ। हामीलाई फेरि कहिलेकाहीँ विश्वास हुँदैन, ए यो जो म बोलिरहेको छु म सुदर्शनै हो कि यो परमात्मा हो थाहा छैन हैन। फेरि हामी भन्छौँ नै नै मै हुँ, मै सुदर्शन हुँ नि बोलिरहेको। फेरि आफ्नो अकड आउँछ है दिदी, आफ्नो अकड आउँछ मै हुँ भनेर। अरे यो परमात्माकै कारण हो भनेर हामी आफू भएको अस्तित्व परमात्माका कारण हो, तर क्रेडिट टु परमात्मा भन्न सक्दैनौँ। हैन? यो परमात्मा कारणले बोलिरहेको छु, जानिरहेको छु, परमात्माको कारणले हो भन्न पनि उसलाई लाग्छ कि मैले कहीँ गलत गरिरहेको छु, क्रेडिट अर्कालाई दिइरहेको छु कि जस्तो लाग्छ। यदि सूक्ष्म हो भने भन भन, जुन बेला तँबाट म बाहिर निस्कन्छु अनि थाहा पाउलास् जहाँ हुन्छ त्यहीँ ढलेको हुन्छ। अनि कहाँ लैजान्छन्, अनि दोस्रो दिन 24 घन्टासम्म बाँचिरहन्छस् कि रहँदैनस्, तेरो अस्तित्व त्यो शरीरका रूपमा रहन्छ कि रहँदैन मलाई थाहा छ, हैन? पशुपति घाटको परालमा कुन बेला बेरिनु छ के थाहा भाइ, कसले थाहा छ? थाहा छैन। त्यसैले परमात्मालाई मान्नुहोस्, परमात्मा तपाईँ हुनुहुन्छ पो मेरो अस्तित्व छ, नभए त मलाई यी मेरा आफ्ना सन्तानहरू परालमा बेर्न बेर लगाउने छैन। कहाँ लगाउने थियो? परमात्मा कारणले हामी जीवित छौँ, अनि पो बेरेका छैनन् र, होइन? त्यसलाई हामी जान्न सक्दैनौँ। सूक्ष्मत्वात् तद अविज्ञेयम दूरस्थम। अब दूर भन्नुहुन्छ भने भाइ, दूर भन्दा दूर, टाढा भन्दा टाढा उनी हुनुहुन्छ। अब टाढा भने पनि अब कुनै कसरी टाढा भन्नुहुन्छ भने, कसरी टाढा कसरी नजिक यसो पनि भनिन्छ है। तीन प्रकारले यसलाई भनिन्छ। एउटा देशकृत स्थानका रूपमा पनि टाढा र नजिक भनिन्छ। एउटा समयका हिसाबले पनि टाढा र नजिक भनिन्छ। एउटा कुनै वस्तुका दृष्टिले पनि त्यो वस्तु टाढा र नजिक भनिन्छ। के भनिन्छ यसलाई? देशकृत स्थानका कारणले, कालकृत समयका कारणले, वस्तुकृत वस्तुभाव इत्यादिका कारणले। अब उहाँ अब जे पनि सम्झनुहुन्छ, तपाईँ टाढा भन्दा टाढा भने पनि ठिक छ। अन्तिके च, अन्तिके एकदम नजिक, मेरो सबभन्दा नजिक को छ भनेपछि परमात्मा छ। परमात्मा भन्दा नजिक कोही छैन। किन? यो संसारका वस्तुहरू, यी संसारका मानिस तपाईँका शरीरका नजिकसम्म आउन सक्छन्, ठिक छ, तर परमात्मा त यो शरीरको भित्र हुनुहुन्छ। त्यसैले सबभन्दा नजिकको तत्त्व भनेको परमात्मा नै हो। कोही तपाईँको जति प्यारो भए पनि त्यो तपाईँको शरीरभित्र जान सक्दैन। जान सक्छ भाइ? जान सक्दैन नि। हो, तर भित्र त परमात्मा हुनुहुन्छ, जसका कारणले म छु। आज मेरो नजिकको व्यक्ति, मेरो नजिकको जीव पनि आज मेरो प्यारो लागेको छ। यो के का कारणले? यो मेरो शरीर भएका कारणले। यो शरीर किन भयो? त्यो परमात्माका कारण, हैन? यो शरीरलाई देखेर आज आमा बुवा भने, पति पत्नी भने, या छोरा छोरी भने, यो के का कारणले हो? हो, अवश्य पनि हो, शरीरका कारणले हो। तर त्यसमा यो छुटाउनु हुँदैन, यो शरीर के का कारणले हो? यो शरीर परमात्माको उपस्थितिका कारणले हो। ठिक छ? यति मान्नुहोस्, धेरै मान्नु परेन। यो संसारलाई तपाईँले चिन्नुभयो शरीरका कारणले, ओके। यो शरीरलाई कसैले माया गर्छ, तपाईँका नजिक आउँछ, के का कारणले? शरीरका कारणले, यो पनि ओके। तर जुन शरीरका कारणले यो संसार मायालु बनेको छ, यो शरीर के का कारणले? यो शरीर परमात्माका कारणले। त्यसैले यहाँनिर सम्झनुहोस्, दूरस्थम, त्यसलाई यदि बाहिर खोज्दै जानु होला, मन्दिर मन्दिर भौतारिँदै जानु होला भने त्यो धेरै टाढा लाग्ला। पहिले अलिकति नजिकको मन्दिरमा जान्छ मान्छे है, आफ्नो छेउछाउको नजिकमा जान्छ, ए प्रभु हजुर त यहाँ हुनुहुँदो रहेछ। अनि पछि भन्छ, अरे प्रभु हजुर त मुक्तिनाथमा हुनुहुन्छ, म त मुक्तिनाथ गइनँ। अनि मुक्तिनाथमा गएर प्रभु हजुर त केदारनाथमा हुनुहुँदो रहेछ, केदारनाथमा पुग्छ, बद्रीनाथ पुग्छ है। अनि कहाँ कहाँ पुग्यो? गण्डकी पुग्यो, सब देवघाट पुग्यो, अर्को ठाउँमा पुग्यो, सब ठाउँमा भौतारिँदै रह्यो। कहाँ? स्वर्गद्वारी पनि पुग्यो यो मान्छे त है। अनि सब ठाउँमा भौतारिँदै रह्यो। त यो बाहिर घुम्दा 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 आफूभित्र रहेको, यसैभित्र रहेको परमात्माको कहिले चिन्तन गर्न सकेन। त भगवान भन्छ, घुम त आइजा आइजा, म मुक्तिनाथमा छु, आइजा। मुक्तिनाथ भन्दा पनि अझ माथि आइजा, हिमालयमा मानसरोवरमा छु, यहाँ आइजा है, त्यहाँ बोलाइदिनुहुन्छ। त्योभन्दा पनि माथि छु, यहाँ आइजा। अनि घरमा पुगेपछि अनि अब सधैँ कहाँ मानसरोवर जाने, सधैँ कहाँ मुक्तिनाथ जाने, अब दर्शन गर्नु तीर्थाटन ठिकै हो, यी भगवानका दिव्य धामहरू हुन् है भनेर यसरी जानु, परमात्मा त्यही पाइन्छ भनेर जानु चाहिँ मूर्खता हो। ठिक छ, मैले शब्द कस्तो प्रयोग गरेँ अलि राम्रो नलाग्ला है। परमात्मा धामहरूमा मात्रै पाइनुहुन्छ, अरू ठाउँमा पाइनुहुन्न भनेको हाम्रो यो मनको मूढता हो। परमात्मा त टाढा खोज्न जानुभयो भने त्यहाँभन्दा टाढा टाढा हुँदै जानुहुन्छ, आफूभित्र खोज्दै जानुभयो भने एकदम समीप से समीप हुनुहुन्छ, नजिक से नजिक परमात्मा हुनुहुन्छ। त्यसैले कहाँ बाहिर खोज्दै जाने, आफूभित्रको परमात्मालाई चिन। दूरस्थम चान्तिके। अब टाढा भनेपछि टाढाको एउटा भन्छु है त, एक ठाउँमा यस्तो भनिएको छ कि यो पृथ्वीमा हामी छौँ, पृथ्वीमा पनि जल हुँदैन, यो पृथ्वीभन्दा पनि अलिकति टाढा हुन्छ अरे जल, जलभन्दा अलिकति टाढा तेज हुन्छ अरे, तेजभन्दा अलिकति टाढा वायु हुन्छ, वायुभन्दा टाढा आकाश, आकाशभन्दा टाढा महत्तत्व, महत्तत्वभन्दा टाढा प्रकृति, अनि प्रकृतिभन्दा पनि टाढा परमात्मा हुनुहुन्छ। त यसरी दूर दूर दूरस्थम दूर दूर हुँदै गए, प्रकृतिका मूल प्रकृतिसम्म पुग्नै गाह्रो, त्यहाँभन्दा पनि टाढा परे परमात्मा हुनुहुन्छ। अच्छा नजिक, अब नजिक भन्नुहुन्छ भने अब यो प्रकृति छ, प्रकृतिभन्दा नजिक यो स्थूल शरीर छ, अनि यो स्थूल शरीरका पनि भित्रभित्र जानु होला भने सूक्ष्म शरीर छ। अब यसैमा पनि विभिन्न यो कोषहरू आए नि, यसो विचार गर्दै जानु होला। अहिले धेरै भन्नुभन्दा पनि कोषहरू आए, यो बाहिरको यो स्थूल कोष जसलाई अन्नमय भन्यौँ, प्राणमय भन्यौँ, त्यो भित्र मनोमय भन्यौँ, त्यो भित्र गयो भने बुद्धिमय भन्यौँ, त्यो भित्र, त्यसभित्र पनि आनन्दमय। यसरी हामी खोज्दै जाउँ भने सबभन्दा नजिक, यदि भित्रभित्र हामी प्रवेश गऱ्यौँ भने नजिक नजिक ठहरिन्छ, टाढा टाढा खोज्दै गयौँ भने एकदमै टाढा हुन्छ, कहिले प्राप्त हुँदैन। ठिक छ, अब यसरी सम्झनुहोस्। अब हामीले जसरी सुन अनेक आभूषणहरूमा व्याप्त हुन्छ, हामीले सुन्नै भन्नुपर्छ। अलग अलग कंगन या आदि, यो गलाको या शिरबिन्दु, कुण्डल, नाकको, गलाको, हातको, गोडाको, यो अलग अलग नाम दिनुभन्दा सबमा सुन छ। जसरी सुन सबैमा व्याप्त छ, त्यसरी नै परमात्मा यो सम्पूर्ण सृष्टिमा व्याप्त छ, हामीमा पनि व्याप्त छ, बाहिर पनि छ, सबै ठाउँमा। त्यो यसलाई छोटो उदाहरणको रूपमा अघि मैले एउटा दृष्टान्त बताएँ नि भाइ। के बताएँ? नदीमा लोटालाई डुबाइदिएपछि हैन, त्यो लोटाको बाहिर र भित्र पानी पानी, यसरी परमात्मा सबैमा व्यापक हुनुहुन्छ। हामी लोटा स्वरूप हौँ, यति छ परमात्माको स्थिति हैन। लोटामा पानीको जे स्थिति, नदीमा डुबेको लोटाको के भनौँ, वाक्य बनाइरहेको छु है, नदीमा डुबेको लोटाको बाहिर र भित्री जलको स्थिति जे छ त्यस्तै यो संसारमा रहेको एउटा जीवको छ। बाहिर र भित्र परमात्मा परमात्मा सबै ठाउँमा परमात्मा परमात्मा सर्वव्यापक हुनुहुन्छ। ल, आजका लागि स्वाध्याय यतिमा विराम गरौँ। हजुरहरूले बडा राम्ररी चाउका साथमा सुनिदिनु भयो, त्यसैले हजुरहरूलाई पनि सुन्ने जुन प्रेरणा परमात्माले दियो त्यसका लागि धेरै धेरै नमन गर्दै आउनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।